ल सबले ताली बजाउनु।
Happy, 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 happy.
भाइ बुहारीलाई वैवाहिक जीवनको धेरै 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 शुभकामना होइन, साथसाथै लाखौँ लाख उन्नति प्रगतिको पनि शुभकामना होइन। आजको दिन हाम्रो आमा दिदी बहिनी दाजुभाइहरूले देख्नुभएको सपना, उहाँहरूले मन्दिर मस्जिदमा गएर पुकार्नु भएको भगवान्को आशीर्वाद आज पाउनुभएको छ होइन, हामीले पनि पाएका छौँ होइन। यो आज हाम्रो जित हो भन्दा पनि हुन्छ होइन। एज अ आइजे फ्यामिलीको हिसाबले हेर्ने हो भनेदेखि यो हाम्रो एउटा जित हो होइन। विगतको दिनहरूमा जे जस्तो भयो भयो भयो, अब नयाँ जीवनको सुरुवात भएको छ होइन। त्यो सँगसँगै हामीले पनि अब नयाँ तरिकाले नयाँ सोच बनाएर अगाडि बढ्नुपर्छ। अब पुरानै कुरोहरूमा अल्झेर बस्नु हुँदैन। जसरी हाम्रो भाइ बुहारी अगाडि बढिसकेको छ होइन, उहाँहरू सँगसँगै अब हामी पनि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ, विचार सबैको आफ्नो हुन्छ होइन। जहिले पनि सोच्नुहोस्, विचार गर्नुहोस् होइन, पोजिटिभ वेबाट जानुहोस्, पोजिटिभ वेमा सोच्नुहोस् होइन। त्यति भन्दै फेरि पनि भाइ बुहारीलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना यो दाईको तर्फबाट। सदैव हामी त रहनेछौँ उहाँहरूकै साथमा होइन, भाइ बुहारीकै साथमा, तपाईँहरू पनि साथमै रहनुहोला भन्दै अहिले चाहिँ म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।
82-83 सालले एकदमै भाइ बुहारीलाई धेरै धेरै शुभकामना मिल्यो। धेरै सोचेभन्दा बढी कुरा भगवानको कृपाले जसले हिजो जे जस्तो सोचे पनि हामी आमाहरू, हामी आमा भएको कारणले गर्दाखेरि यहाँदेखि चतरा पुगेर बाह्र क्षेत्र पुगेर पनि भाइ बुहारीको के अरे हाम्रो छोरा बुहारीको सम्बन्ध राम्रो होस्, सम्बन्ध सधैँभरि कायम होस् भनेर के जाति अरे तामाको दियो लगेर मन्दिरमा लगेर बालेर घन्टी फुल फलेर चढाएको थियौँ। आज गएर यो हाम्रो दिन एकदमै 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 पुरा भएको छ। हाम्रो छोरा बुहारीको दाम्पत्य जीवन भनेको सधैँभरि हामी रहन्जेली र हाम्रो भाइ बुहारी हाम्रो छोरा बुहारीको जिन्दगी रहन्जेली भगवान्ले आशीर्वाद दिउन्, केही नहोस्। दाम्पत्य जीवन एकदम राम्रो, जसले जस्तो सोच्दै जान्छ सोच्नेलाई फरक परोस्। दाम्पत्य जीवनमा हाम्रो छोरा बुहारीको कहिले फरक नपरोस्, एकदम राम्रो होस्। हामी यत्रो आएजे फ्यामिलीले हाम्रो छोरा बुहारीलाई, कसैको भाइ बुहारीलाई, कसैको भदा बुहारीलाई कसैले केही भनेर आएजे फ्यामिली शुभचिन्तकहरू जोडिनु भएको छ, सबैजनाले आशीर्वाद दिनुभएको छ। यो आशीर्वाद सदावर्ती लागोस्, सुस्वास्थ्य एकदमै राम्रो होस्। सबैले सोचेको आँटे के अरे सोचेको एकदमै भाइले र बुहारीले सोचेको, हाम्रो छोरा बुहारीले सोचेको एकदमै पुरा होस्। मेरो शुभकामना यही हो। जहिले पनि हामी साथमा रहन्छौँ, हाम्रो साथमा भाइ बुहारी र छोरा के अरे छोरा बुहारी रहनुपर्छ, छोरा बुहारीको साथमा हामी रहनुपर्छ। हाम्रो भनेको आदान प्रदान के अरे होइरहोस्, राम्रो राम्रो शुभ शुभ सुन्न पाइयोस्। यसरी नै अरू आउने दिनहरू, यस्तो विगतका दिनहरू आउने दिनहरू पनि एकदम राम्रा राम्रा आओस्। मेरो शुभकामना त्यही। दाम्पत्य जीवन एकदमै यो दाम्पत्य जीवनले डाँडो काँडो सबै ढाकेर चाहिँ आइसिङ ठकुरी एउटा थियो भने आइसिङ ठकुरीको सन्तान है भनेर चाहिँ सबै डाँडो काँडो ढाकोस्। मेरो चाहिँ आशीर्वाद त्यही हो। ल धन्यवाद है।
डाँडो काँडो ढाक्नुहुन्छ अरे आज।
हो नि, को भन्दा आइसिङ एउटा थियो नि त, आइसिङ ठकुरीको हुनु पर्यो, दुई चार घर हुनु पर्यो के आइसिङ ठकुरीको दाजुभाइ।
हुन्छ हुन्छ, अहिलेसम्म यहाँसम्म पुऱ्याइएछ त अब हुन्छ नि, डाँडा काँडा ढाक्ने हुन्छन्, नातिनु हुन्छन् होइन। सधैँभरि हाँसी खुसी रहन्, पछाडि फर्केर नहेरुन्, त्यही हो हाम्रो भनाइ। दम्पति जीवनको शुभकामना।
कुरा काट्नेको कसैले कुरा काट्ने पछाडि आँखा लाग्नेको आँखै फुटोस्, त्यति नै हो।
पछाडि फर्केर नहेरुन्, अगाडि बढुन्, त्यही हो। हामीले अगाडि बढेको देख्ने हामी पनि सँगसँगै छौँ, हुन्छौँ पनि है, अहिलेसम्म छौँ, अब हुन्छौँ पनि। कहिले पनि नछुटोस् आइजे फ्यामिलीहरूमा, हामी कहिले पनि मन मोटाव नहोस्, सबै भाइ बुहारीको उसमा पछि उ भएर हामी हिँड्नुपर्छ। हामी बार जस्तो भएर बसेर आछौँ होइन त, बार जस्तो भइएछ, उसमा छेक्दै गर्दै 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 आइएछ। अब यस्तो यहाँभन्दा अरू नफुटुन्, राम्रो भएर जाउन्, त्यही हो, हामीले त्यही देख्न पाइयोस्, त्यही हो दम्पति जीवनको शुभकामना।
समयमा दुईजना सँगै लाइभ आइदिए हुन्थ्यो भनेर खुसी खुसी मनाइन्थ्यो। त्यसपछि कहिले भेट भएर दुईजना एकचोटि कुरा गरिदिए हुन्थ्यो भनेर खुसी मनाइयो। अनि त्यसपछि यिनीहरू दुईजना त एकदमै राम्रो देखियो त, एकदम सुहाउँदो रहेछ, माया लाग्ने भयो, दुईजना सँगै भइदिए हुन्थ्यो नि फ्युचरमा गएर भनेर फेरि खुसी। दुवै सातजना साथमा भयो, अब फेरि बिहे भइदिए हुन्थ्यो भनेर हामी फेरि अर्को हामी त्यो हाम्रो त्यो इच्छा आकाङ्क्षाहरू छ नि बढेको बढै भयो कि। दुईजनाको एउटा घर भइदियो अनि सानो एउटा बिजनेस भयो, साथ सपोर्ट गर्थ्यौँ। जस तपाईँ हाम्रो यत्रो 2-3 वर्षपछि यस्तो खाले फेरि एउटा दिन आयो जहाँ चाहिँ हामी खुसी सेलिब्रेट गरौँ कि के भनौँ, त्यो बोल्ने शब्द नै छैन।
भित्र आत्मादेखि आशीर्वाददेखि पुरा हुन्छ के। अनि
यस्तो टाइममा त्यो निस्किदियो क्या, थाहा के पत्तो खबर छैन है। हिजोसम्म आमाहरूले कता कता म त दोधारमा छु, मलाई यहाँ टेन्सन भयो भन्दै हुनुहुन्थ्यो। त्यही त मैले भन्छु टेन्सन नि हुनु पर्दैन, दोधार नि पर्नु पर्दैन होइन।
अनि
अनि कस्तो रमाइलो भयो होइन। यो हेर्ने धोको चाहिँ लामो समयबाट तपाईँ हामी सबैलाई थियो, जसले हामीले मनमा अनि मुटुमा सजाएर राखेका थियौँ, आज देख्न पायो। त्यही हो, मान्छेले भन्छ नि त पुरानो एउटा कहानी छ, जिउँदो रहनुपर्छ, देख्न पाइन्छ सबै कुराहरू। अनि यो देख्नु भनेको तपाईँ हाम्रो लागि योभन्दा ठुलो कुरो केही पनि होइन।
त्यही हो, त्यही हो।
कस्तो कस्तो मान्छेहरूलाई हामीले होइन साथ सपोर्ट गर्दै आएका थियौँ, त्यसको प्रुफ भयो कि होइन। हामी राइट ठाउँमा थियौँ, हामीले राइट पर्सनलाई चुज गरेका थियौँ, उहाँहरूलाई राम्रो ठाउँमा हामीले हेर्न चाहेका थियौँ। त्यो सबै बिस्तार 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 आज यो ठाउँमा आएर चाहिँ हामी के गर्ने, यो नाच्न नि नमिल्ने, छोडिदिनु, अब धेरै बोलिनँ। ल सबजना ह्याप्पी रहनु होला, खुसी रहनु होला। आजको यस्तो यो स्पेसल डेमा तपाईँहरू सबैजना होइन भाइ बहिनीहरूलाई मनदेखि नै मिठो मिठो विशेष दिनु होला। आज हुन त उहाँहरू पहिल्यैबाट नै आफ्नो राम्रो सम्बन्धमा राम्रो के भन्छ एउटा घरमा बसिराख्नु भएको थियो।
हेलो, नमस्ते।
नमस्ते हजुर, नमस्ते। तर आज चाहिँ स्पेसल्ली आजबाट चाहिँ छाती ठोकेर भन्न सकिने भयो, हातमा सर्टिफिकेटै छ होइन,
हो नि त, हो नि,
हो यो हाम्रो आइजे अनि राम्रो आइजे भनेर अब चाहिँ भन्न सकिने भयो।
हो,
दुईजना अब कानुनी रूपमा बाँधिनु
हामीले
मलाई लाइफ
भयो।
चाहेकै यही हो।
मैले लाइफमा भाइ हाम्रो छोरा बुहारीको जोडी पनि मिलो, भगवान्ले सँगै हुनुभयो भन्दाखेरि बिहे गरेको छैन, के को बुहारी भनेको के को जोडी भनेको, अलिकति सरम पनि मान्नु भनेर मलाई कमेन्टमा पनि त्यस्तो आएको थियो। तर हामी आमा है, हामी आमा हौँ, हामी आमा भएको मान्छे हौँ, हामी आमा हौँ भने चाहिँ अलिक छोरा बुहारी नै भन्नै नहुने भएको भएदेखि त हामी भन्दैन थियौँ पनि होला, त्यस्तो शब्दहरू आइरहेको थियो। आज त्यो दिनलाई पनि, त्यो दिन हामीहरूले यो दिन कहिले आउँछ भनेर हामी बसेका थियौँ। आज त्यो दिन गएर यो दिन आयो। हाम्रो मनमुटुमा सजाएर राखेको कहिले यो दिन आउँछ नि भन्ने एकदमै कल्पना गरिराखेको थियो, यो कहिले पुरा हुन्छ भनेको थियो। आज पुरा पनि भयो। भगवान् पशुपतिसँग के अरे पशुपतिले हामीहरूलाई रक्षा पनि गर्नु र हाम्रो विशेष हामीभन्दा पनि धेरै भाइ बुवा हाम्रा छोरा बुहारीलाई रक्षा गरून्, म पनि त्यही भन्छु होइन। हिजो को हो र भन्ने थियो, अब आज के रहेछ त त्यो भन्ने चाहिँ हामीहरूले भन्ने दिन आइरहेछ।
हजुर हजुर
यस्तो दिनहरू आओस् भन्ने दिन आओस्, कसैले पनि आइजे फ्यामिलीभित्र बसेर एक अर्कालाई टेढ्याउने होच्याउने कसैलाई खसाल्ने काम हामीबाट हामी साँच्चै एउटा परिवार भएर बसेका हौँ भनेर यस्तो यस्तो गर्नु पनि हुँदैन। हामी जस्तो मान्छे भइसकेपछि चाहिँ सानो कुरालाई पनि हामीहरूले बढाएर लानुभन्दा पनि सानो कुरालाई चाहिँ एकदमै नर्मली सोचेर लग्यौँ भने हाम्रो एकदमै सफल हुन्छ। जे चिज पनि हाम्रो एकदमै खोलेर जान्छ, सफल हुन्छ। ल मैले यहीँ टुङ्ग्याइदिएँ।
त्यही त, आज त धेरै धेरै रमाइलो पनि भयो होइन।
अब केक काटौँ।
हामी आई जनताहरूको आशीर्वाद र हाम्रा आमा दिदी बहिनी होइन सबजनाको आशीर्वादले हाम्रो मनोकामना पुरा गरिदियो।
काट्नु भाइ गइहाल्नु भयो।
हामीले चाहेको यही थियो।
आज खुसी पुरा भयो, खुसी भयो नि त हामीलाई। आमाहरू, दिदी बहिनी, अब बाहिरको मान्छेहरूले कति हेर्नुहुन्छ, तिनीहरूले पनि एकदम माया गर्नेहरूले सबैको आशीर्वाद लाग्यो कि उनीहरू दुइटालाई, भाइ बुहारीलाई होइन। आज त यति खुसीको मलाई त सधैँभरि यस्तै खुसी होस्, कसैको नजर नलागोस् उनीहरू दुइटालाई, एकदम राम्रो जुनै काम पनि उनीहरूको, जुनै उहाँ पाइलो टेके पनि उनीहरूको सफलता होस्, त्यही नै हामीले चाहेको थियो। आज हाम्रो सपना पुरा भयो, एकदम खुसी होइन। म त यही भन्न चाहन्छु।
एकदम खुसी, खुसी त खुसीको त सीमै छैन।
आज त खुसीको म छैन क्या, आज त खुसी एकदम। हाम्रो आमाहरू, दिदी भाइ सबैजना क्या, सबैजना हाम्रो आयोजनदेखिबाट बाहिरको मान्छेहरूले त्यति माया गर्नुभएको छ होइन। यति खुसी के आज हाम्रो आशीर्वादले उनीहरूको सपना पुरा भयो के, त्यही नै खुसी हामीलाई।
हो
हामीले चाहेको यही थियो, सपना पुरा भयो होइन र?
हो, एकदम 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 एकदम
एकदम एकदम खुसी। यहाँभन्दा खुसी अरू के चाहियो हामीलाई?
एकदम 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 एकदम।
यही खोजेको हामीले, यही खुसी पुरा भयो हामीलाई, यही नै खुसी छु।
सबैको यही हो चाहना।
चाहना यही थियो हाम्रो, खुसी पुरा भयो नि। हाम्रो आमा, दिदी, भाइ बहिनी, बाजे बजै जो पनि होइन हेर्नेहरूको सपना पुरा भयो नि त, त्यही खुसी लाग्यो मलाई एकदम।
यो दिन देख्नको लागि धेरै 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 धेरै
आमा
प्रतीक्षा गरेका थियौँ।
मान्छेले कति कुरा काट्यो, यिनीहरूको बिहा हुन सक्दैन, यिनीहरूले भ्युज कमाउन लगाएको हो भनेर मान्छेहरूले कति कति भन्यो, तिनीहरूको मुखमा त बिग्रो लाग्यो नि त, ढक्कन लाग्यो नि त।
यो प्रतीक्षा पुरा भइरहेछ।
अब त बोल नि त, अब कति बोल्छ बोल, अब
हो नि त।
हेलो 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 आमा, आमा पिके भाइ त्यहाँ तल एकदम मजाले हेर्नु है, मान्छेहरूले अघि पनि कस्तो आमाहरू गफ गरिरहेको बेलामा नाना थरी उयो गरिरहेको थियो।
प्रुफ भयो नि त।
पख्नु ल, मेरो कुन
भाइ
गर्ने दिनु भाइ, केही फरक पर्दैन।
चाहिँ
गर्नेलाई त दिनुपर्छ के नानी, के अरे गरोस् न सब यो
ए गर्न दिनु केही फरक पर्दैन, जोसुकले जेसुकै गरोस् केही फरक पर्नेवाला
ल आमा तपाईँहरू सबैजना तल आएर
अर्काको रिस गरेर अर्काको रिस गर्ने मान्छे कहिले पनि त्यो
छैन।
तलबाट फेरि अरूलाई लिनुपर्ने हुन्छ।
मान्छे आफू के अरे आफू हुँदैन। सक्छ उसलाई पनि के अरे गरोस् न, हामी आमाहरू दिदीबहिनीहरूलाई खुसी पारोस् न। हो यस्तै खालको कमेन्ट लेख्ने, फोहोरी कुरा बोल्ने, अनि जे पाए त्यही गर्दा लेख्दा केही फरक पर्दैन, हामीहरूलाई त केही फरक पर्दैन।
दाजु, आजको दिनमा त म जेलर भएको भए नेपालमा आम माफी दिएर भए जति कैदीलाई रिहा गरिदिन्थेँ, जो जसले जे जे लेख्यो नि लेख्नु।
त्यही त, जोसुकैले जेसुकै लगाउँछ कि केही फरक पर्दैन।
सत्यको जित हुन्छ भनेको त्यही हो, त्यही।
ल ठिकै छ कि भाइ?
फुलको
होइन त्यो के अरे
हजुर।
काँडाको संसारमा काँडै संसार र फुलको संसारमा फुलै संसार।
हाम्रो सेक्रेटरी आउनु भएको छ, बोल्न दिनु त आमा।
हामीहरूले संसार फुलै देख्छौँ, काँडा देख्ने मान्छेले संसार काँडै देख्छ, काँडै के अरे केही फरक पर्दैन नानी। यस्तो मान्छे नचिनिकन त्यस्तो कमेन्ट लेख्छ भने त धर्म
ल ल आमा, ल त यहाँ हाम्रो यो सिस्टरलाई बोल्न दिनु न।
हेलो हेलो,
उसैलाई हुन्छ।
फेरि आमा फेरि कन्टिन्यू एकछिन यहाँ यो सिस्टरलाई बोल्न दिनु त एकछिन ल, अनि तलबाट अरू अरूलाई पनि लिनु पर्ने।
एकछिन म एकछिन बोल्छु कि अनि म जान्छु, एकछिन बोल्छु म।
ए हस् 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 हस्,
हस् हस् सिस, हस्।
अञ्जली छोरी नमस्कार नमस्कार
नमस्कार सबैजनालाई होइन, म पनि
नमस्कार।
नमस्कार।
हजुर नमस्ते।
एउटा मुस्लिम हो होइन, मैले पनि ऊ जमानाबाट आयुजे फ्यामिलीलाई धेरै सपोर्ट गरेको, धेरैभन्दा धेरै होइन। बिचमा अलि मलाई साह्रो गाह्रो परेर म टिकटक नै मैले चलाउन छोडेको थिएँ, तर आज मैले टिकटक अन गर्दाखेरि जस्ट भिडियो अगाडि मैले हेरेपछि त मलाई त यस्तो खुसी, यस्तो खुसी भयो कि म मतलब कि भन्नै सकिनँ, म त रिएक्टै गर्न सकिनँ।
के हो ल
एकछिन म बसेर पहिला रुइहालेँ कि मेरो पनि सपना थियो जुनमा हामी आँखा बन्द गरेर जुन सपना मैले हेरेको थिएँ त्यो आज आँखाको अगाडि हाम्रो पुरा भयो। हाम्रोमा मुस्लिममा यस्तो भन्छ कि हाम्रो जब अल्लाह हाम्रो जुन हुनुहुन्छ, हाम्रो अल्लाह जहिले खुसी हुनुहुन्छ नि, धेरै जब खुसी हुनुहुन्छ अनि उहाँले पानी, हाम्रो पानी जब पर्छ नि, जब हाम्रो अल्लाह धेरै खुसी हुनुहुन्छ अनि पानी पर्छ। आज उहाँहरूको बिहे भएपछि आज हाम्रोतिर यति पानी परिरहेछ, यति पानी परिरहेछ, यति खुसी, मतलब कि खुसी भन्नाले पनि मेरो अनुसारले अल्लाह पनि एकदम खुसी हुनुहुन्छ, एकदम खुसी एकदम। हाम्रोतिर यहाँ
एकदम एकदम
thank you दिदी।
पानीको प्रब्लमले मान्छेलाई यस्तो टेन्सन भएको थियो, पानी नपरेर यस्तो बिजोग भएको थियो बारीहरू गर्ने, खेतहरू गर्ने मान्छेहरूलाई। तर आज चाहिँ यस्तो पानी परिरहेछ भन्ने कुरै छैन। पानी मतलब कि कन्टिन्यू अहिले 3 घन्टादेखि कन्टिन्यू पानी परेको परै छ। मलाई त एकदम खुसी, म त भन्न मतलब कि भन्न शब्दै छैन, यति धेरै खुसी भएको छु म आज।
ल नि मैले देखाएको अञ्जली मिल्छ भनेपछि 5 मिनटको लागि आऊ है।
राम्रो छ। धेरै धेरै जनाहरूले धेरै मान्छेले भन्थ्यो हुँदैन
शान्ति बहिनी हेर न,
कुन ठाउँको हो र हजुर?
हुँदैन, हामीले त भनेको थियो हुन्छ हुन्छ, आज न भोलि त्यो हुन्छ नै हुन्छ। अनि भइ पनि हाल्यो, भगवान्ले सुनि पनि हाल्नुभयो, भइ पनि हाल्यो। यही थियो। अब एउटा चिन्टु अनि एउटा चिन्टी दुईटा आयो त्यहाँबाट फेरि अगाडि बढाउला।
एउटा आयुषको,
एउटा आयुस भाइ, एउटा अलिजा बुहारी, दुईवटा आउनु पर्यो।
आमा गयो, आमा गयो,
आमाको नेट गयो।
मैले के पनि गरेको छैन।
यता हाम्रो आयोजीमा हुनु जति पनि मान्छेहरू चाहिँ है यता उता लाइभमा चाहिँ गएर कसैले के के नबोल्नु है, त्यो मान्छेहरू कतिले नराम्रो।
अनि केहीदेखि अघिदेखि सोधिरहेको छु केक काट्ने हो भनेर।
हाम्रो आयोजीको मान्छेहरू चाहिँ नजानुहोस् है।
सुरु गर्नु न, सुरु गर्नु गर्ने भए 9:20 भइसक्यो।
झम्की झम्की काटेर एकदम रमाइलो।
ए हस् ल, म काट्छु है त।
हजुर
ल
ल ल ल ल ल ल, happy married life, happy married life, happy married life.
ल सबले ताली बजाउनु।
Happy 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 happy, सधैँभरि है खुसी रहनु, सधैँभरि खुसी रहनु, कसैको नजर नलागोस् होइन।
खुसी रहनु,
ल यसमा पिके भाइको जाओस् त दुई चारवटा शब्द अब।
मेरो त दुई चारवटा होइन, 100वटै जान्छ नि अब बोल्दा बोल्दै र दुई चार दिनै बनाइन्छु मैले त, भोलि बिहान त्यत्तिकै गरेर जाने नि बनाउँछु।
त्यही त। अब म काट्छु है त।
हस् ल
ल
ल, happy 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 married life,
happy
lovely भाइ बुहारीलाई।
रहनु होइन, कसैको नजर नलागोस्, दाम्पत्य जीवनको शुभकामना छ, सधैँ हाँसी खुसी रहनु र अगाडि बढिराख्नु सधैँभरि यसरी नै होइन, मेहनत गरेर।
खुसी रहनु, यो आयुस र अलिजेको लागि।
खानुपर्छ यसरी।
आयुस र अलिजे सबैको लागि।
शान्ति दिदी खाँदा केक खाँदा खाँदै मोटाउनुहुन्छ है।
हिजो पनि आज पनि। यो चाहिँ म खाइदिन्छु ल।
खानु पर्यो भाइ बुहारीको नाममा चाहिँ खानु खानु अब।
ल ल ल,
मिठो रहेछ,
मिठो ल,
मिठो मिठो ल्याउनु भयो रहेछ केक, मिठो मिठो।
मिठो
अनि खोइ हामी दाजुभाइलाई खोइ, हामी दाजुभाइलाई खोइ।
ल
खायो त।
ल खानु भएन, अघि खाइसक्नु भयो त नि।
ल यो दाजुभाइ सबैलाई, दाजुभाइ सबैलाई।
ल ल
ल, thank you sis, thank you thank you thank you.
मैले खाइसकिहाल्नु भने खानु न आफू, सबैले खाइसक्यौँ अब।
कति खानु आमा, हिजो पनि फेरि पर्सि पनि
कृष्ण ब्रदरले क्या आइडी भएको छ क्या।
त्यतिखेर पानी आएर बोलेको केही बुझिँदैन अनि
आइडी प्राइभेट छ क्या आमा कृष्ण ब्रदरको। ल अब मनमाया दिदीलाई
ल त आजको दिन सोसल मिडिया चाहिँ होइन आयुस र एलिजे बुहारीले होइन खाइदिएको रहेछ।
नाम काट्न माया लागेको हेर्नुहोस् न यहाँ,
नाम
नाम काट्न माया लागेको।
ल मनमाया दिदी
नकाटेको, नकाटेको।
विमल आमाहरूले पनि साथ दिनु है, सँगसँगै आमाहरूले पनि साथ दिनु है।
आफूले मात्रै मिठो खायो।
ओके।
कसलाई झार्नु भएको?
पानी टुङ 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 भएर पानी आइरहेछ।
देख्नुभयो भाइ बुहारी कति लक्षित रहेछन् थाहा छ? आज आयुस भाइको बिहेमा हाम्रो अधिराज्य नेपालमा पानी आएको छ। ल
खुसी एकदम, पानी परेको एकदम राम्रो हो नि,
हाम्रोतिर पनि पानी आएको छ, हाम्रोतिर नि आयो पानी।
पानी आएको एकदम राम्रो।
ल मनमाया दिदी सँगसँगै म पनि उठिदिन्छु ल।
मैले यहाँ के अरे बुबर बोल्न लाग्यो, बज्दै बजाएन, दिमाग खराब भयो के हो?
आएन भएन।
नाचेको अरे मात्रै भुँडी हल्लाउनु नि अलिक बुरुक बुरुक गरेर अलिक के नाचेको थियो?
आमा त चिन्टु मिन्टु भन्दै हुन्थ्यो, तेजेन्द्र दाई मात्रै हुन्छ जस्तो छ।
के गर्थ्यौ? हल्लिएको त हौ त्यसरी अलिक बुरुक बुरुक मजाले नाच्नु नि।
अब तेजेन्द्र दाईलाई चाहिँ कुखुराको भालेहरू चाहिँ पठाइदिनु होला।
हजुर।
ए तेजेन्द्र दाईलाई चाहिँ अब कुखुराको भाले पठाइदिनु होला भनेको।
ए कुखुराको भाले राम, हाम्रो त यो वरिपरिको केटाहरू सबै त्यो फोटो हेरेछन् कि बुहारीको भाइ बुहारीको। ए ठुलो मम्मी पार्टीदेखि पार्टी they, अस्ति त पार्टी दिन्छु भन्दै भन्दै तिनवटा खाए, तिनवटा डिउ खाए, तिनवटा डिउ खाए, तिनवटा।
ए
बच्चा
बच्चा
पारिपट्टिको पनि त आएर त घरि यसो गर्छ घरि
त्यतिमा आमा त्यतिले तपाईँलाई टाढ्यो नि त, आनन्द भयो नि त्यतिमा।
तिनटा बिउ खाए अनि त्यहाँदेखि राखिदिनु राखिदिनु।
केक राखिदिउँ,
धन्न भालेले लगेनछन्।
अनि यतिले अनि सुन्नु न,
ल अब सुरु गरौँ त। ल मनमाया दिदीको खोइ त अनि
युट्युबमा
पर्खिनु न यहाँ, पर्खिनु न यहाँ।
युट्युबमा सब्सक्राइब गरिदिएको बापत खाए भन्नु न।
तिन होइन नि बिचरा
खाए
केक सबैले खाइसकेको।
होइन, यस्तो पनि गरेको नि त केटाहरूलाई तिमीहरूका साथीहरूलाई गर।
ए
दिदी केक खुवाइदियो अरे पुनः।
अनि त्यहाँदेखि भन्नु भने गरिदिन्छु भन्थ्यो, तिमीहरूको विश्वास लाग्दैन मलाई भन्नु भने बिचरा स्क्रिन सर्ट गरी गरी पठाइरहेको थियो क्या मलाई। अनि खुवाइदिएको केही फरक पर्दैन मलाई तिनवटा डिउले भनेर ल खाऊ भनेर। अनि
सस्तोमा टाढे त आमा, सस्तै भयो नि तपाईँलाई।
पल्ला घरको दिदीले पनि तिम्रो छोरा बुहारीको के अरे अब बिहे भएको लो बिउ खाउँ भन्नुभयो, ल खाऊँ मलाई केही हुँदैन के हुन्छ त भनेर खाइदिएँ।
उस्तै पऱ्यो खसी काटेर खानिदिन्थ्यो होइन आमा?
बिहान
मैले त मिठाई ल्याइदिएको आमा सबैलाई मिठाई बाँडेको, मिठाई मिठाई
म कस्तो आँटेको है।
शान्ति बहिनी, शान्ति बहिनी बिहानको कुरा
मैले त मिठाई ल्याएर अनि मैले चाहिँ रुमको केटाहरूलाई चाहिँ एउटा पिस ल्याइदिएँ अनि सबैलाई।
बन्द।
अब सबले म्युट बस्नुपर्ने हुन्छ है, नभएदेखि साउन्ड सुनिँदैन है।
ल ल म्युटमा बसौँ ल।
हो हो हो, ठुलोमा राखिदिनु मनमाया आमालाई।
म बस्दिनँ म्युटमा, कसले के गर्दो रहेछ लु के
एकैछिन के म यहाँ बुफर बनाउँदैछु।
हजुर हजुर,
हो। मेरो त ठुलो बुफर राखेँ अनि
चना कहाँ छ चना?
ओ my God,
मैले त थाहा भएन रुममा।
मेरो त गाङ्ग्रो गुडुङ गरो हो लाइन मार्नु जस्तै भयो त। अनि
पर्खाइको फल हाम्रो चाहिँ मिठो भयो होइन, मिठो पाइयो होइन। हामी जहिले पनि भन्ने गर्थ्यौँ नि त, हाम्रो बाबु नानीले हामीलाई कहिले पनि हामीलाई हाम्रो शिरलाई त उयो गर्न दिँदैनन् भनेर हामीले जहिले पनि भन्ने गरेका थियौँ नि त होइन। त्यो चाहिँ आज पुरा भएको छ होइन। त्यसको खुसीयालीमा चाहिँ अब हाम्रो मनमाया दिदीको तर्फबाट सुरु हुन्छ, अनि विमला आमाको तर्फबाट सुरु हुन्छ, अनि हाम्रो शान्ति आमाको तर्फबाट सुरु हुन्छ।
म चाहिँ सक्दिनँ भुँडी हल्लाउनलाई, गरम हुन्छ भन।
ल